Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। 2500 feasible questions for Nepal Rastra Bank pre-test 2078 ल्याउने क्रममा डे 13 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। त्यस्तै किताबको पनि व्यवस्था रहेको छ, दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ, आएर किताब सुपथ मूल्यमा लग्न सक्नुहुनेछ। त्यस्तै स्टडी रुमको पनि व्यवस्था रहेको छ, आउनुहोला, भिजिट गर्नुहोला। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो? भिक्टोरिया। त्यस्तै जगदीशपुर जलाशयलाई रामसार साइटमा कहिले सूचीकृत गरिएको थियो? सन् 2003 अगस्त 13 तारिकका दिन। त्यस्तै मलाउको युद्ध कुन दुई देशबीच चलेको युद्ध हो? नेपाल र अङ्ग्रेज। त्यस्तै पहिलो पटक बिजुली बत्तीको व्यवस्था गर्ने राणा प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर। क्षयरोगको कीटाणु पत्ता लगाउने व्यक्ति को हुन्? Robert Koch. त्यस संयुक्त राष्ट्र सङ्घका महासचिवले भाग लिन नपाउने संयुक्त राष्ट्र सङ्घको अङ्ग कुन हो? अन्तर्राष्ट्रिय न्यायालय। नेपाल राष्ट्र ब्याङ्कले ग्राहक पहिचान सम्बन्धी व्यवस्था कहिलेदेखि लागू गरेको हो? विक्रम सम्वत 2063 वैशाख 1 गते। त्यस्तै साधना सम्मान पुरस्कारको राशि कति रहेको छ? रु 2 लाख। त्यस्तै नेपालको संविधान अनुसार लोकसेवा आयोग सम्बन्धी कुन कथन गलत छ? यहाँ दिएको अप्सन मध्येमा गलत कथन भने लोकसेवा आयोगमा एक अध्यक्ष र अन्य 5 जना सदस्य रहनेछन् भन्ने चाहिँ गलत रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, मुलुकी अपराध संहिता 2074 अनुसार कस्तो अवस्थामा दिएको मन्जुरीलाई मन्जुरी मानिने छैन? र यसको उत्तर रहेको छ, तथ्यको भ्रममा परी वा कुनै किसिमको हानि नोक्सानी हुन सक्ने डर त्रासमा परी कुनै व्यक्तिले मन्जुरी दिएको र त्यस्तो मन्जुरी अनुसार काम गर्ने व्यक्तिलाई त्यस्तो मन्जुरी त्यसरी दिएको हो भन्ने कुरा थाहा भएमा वा निजले विश्वास गर्नुपर्ने कुनै मनासिब कारण भएमा, त्यस्तै मानसिक अस्वस्थताको कारणले आफूले दिएको मन्जुरीको गुण, दोष र परिणाम बुझ्न नसक्ने गरी होस ठेगानामा नरहेका बखत कुनै व्यक्तिले मन्जुरी दिएकोमा र अनुचित प्रभावमा परी मन्जुरी दिएकोमा र 18 वर्ष ननागेको बालबालिकाले मन्जुरी दिएकोमा सबै सही रहेका छन्। त्यस्तै the city of the violet crown भनेर कुन सहरलाई चिनिन्छ? एथेन्सलाई। त्यस्तै मनास्लु हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? गणेश। अमेरिका स्वतन्त्र हुनु अगाडि त्यहाँ कतिवटा राज्यहरू थिए? 13वटा। त्यस्तै परम भट्टारकको प्रसिद्धि पाउने लिच्छवीकालीन राजा को हुन्? नरेन्द्रदेव। खोलाको गीत कृतिका लेखक को हुन्? उपेन्द्र सुब्बा। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषले विधिवत रूपमा आफ्नो कार्य कहिलेदेखि सुरु गरेको हो? सन् 1947 मार्च 1 तारिकका दिन। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य निम्नमध्ये कुन चाहिँ हो? सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणाली विकास गर्ने। त्यसै सङ्घीय संसदको नयाँ भवनको शिलान्यास कहिले भयो? विक्रम सम्वत 2076 6 महिना 1 गते। त्यस्तै प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्त पदमा नियुक्तिका लागि कुन तहको शैक्षिक उपाधि प्राप्त गरेको हुनुपर्दछ? स्नातक। डर त्रासमा परी गरेको काम कसुर नहुने व्यवस्था मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरेको छ? दफा 22। त्यस्तै विश्वमा सबैभन्दा बढी कोइला उत्पादन गर्ने देश कुन हो? चीन। छिम्केश्वरी डाँडा कुन जिल्लामा अवस्थित छ? तनहुँमा। त्यस्तै विश्वमा शासक र सम्राटको उदय सम्बन्धी then कुन सभ्यताको मानिन्छ? मेसोपोटामियाको सभ्यता। पशुपतिनाथ मन्दिर परिसरमा अवस्थित ईशानेश्वर मन्दिरमा तामाको छाना लगाउने राजा को हुन्? गुणकामदेव। सबैभन्दा सानो पुराण अग्नि पुराण हो भने सबैभन्दा ठुलो पुराण कुन हो? स्कन्द पुराण। त्यस्तै विश्व व्यापार सङ्गठनको क्षेत्रभित्र कुन चाहिँ पर्दैन? पारदर्शिता। त्यस्तै प्रमोटरले ब्याङ्कको चुक्ता पुँजीको कति प्रतिशतभन्दा कम सेयर धारण गरेको खण्डमा सेयर बिक्री गर्दा राष्ट्र ब्याङ्कको स्वीकृति चाहिँदैन? 2%। प्रदूषण गर्ने गाडीले जरिवाना तिराउने विश्वको पहिलो देश कुन हो? बेलायत। त्यस्तै पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? समानताको हक। त्यस्तै मन्जुरी मौखिक वा लिखित रूपमा वा इसारा वा आचरणद्वारा व्यक्त गर्न सकिनेछ भनी मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरेको छ? दफा 20मा। त्यस्तै the fair city भनेर कुन सहरलाई चिनिन्छ? डब्लिन। त्यस्तै गजेन्द्र मोक्षधाम कुन जिल्लामा अवस्थित छ? नवलपुर। पुनर्जागरण आन्दोलन युरोपको कुन देशबाट सुरु भएको थियो? इटली। त्यस्तै ललितपुरको भीमनाथ मन्दिरको स्थापना कुन राजाले गरेका हुन्? यक्षमल्ल। त्यस्तै 15 पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा इन्टरनेट सेवामा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 80%। त्यस्तै दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र कहिलेदेखि लागू भएको हो? सन् 2006 जनवरी 1 तारिकका दिन। त्यसै सम्पत्ति शुद्धिकरण गर्ने व्यक्तिले दोस्रो तहमा के गर्ने गरेको पाइन्छ? तहकीकरण गर्ने। त्यसै ठमेलमा महानगरीय पर्यटन सूचना केन्द्रको शुभारम्भ कहिले भएको थियो? विक्रम सम्वत 2076 3 महिना 23 गते। त्यस्तै महिलाको हक सम्बन्धी कुन कथन गलत छ? राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा 50% बढी सिट हुने हक हुनेछ भन्ने चाहिँ गलत रहेको छ। त्यस्तै कानुनले सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजायको भागी हुने छैन र कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिए भन्दा बढी सजाय हुने छैन भनी मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरिएको छ? दफा 7। त्यस्तै विश्वमा सबैभन्दा बढी सिमेन्ट उत्पादन गर्ने राष्ट्र कुन हो? चीन। नेपालको प्रसिद्ध पाथिभरा देवीको मन्दिर समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित छ? 3794 मिटर। त्यस्तै अन्टार्क्टिका पुग्ने प्रथम महिला को हुन्? क्यारोलिन मिकेलसेन। त्यस्तै केरुङ सन्धिमा कहिले हस्ताक्षर भएको थियो? सन् 1789 जुन 2 तारिकका दिन। त्यसै 15 योजनाको अन्त्यसम्ममा सार्वजनिक धितोपत्रमा लगानी गर्ने जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 20%। त्यसै संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफको हालै प्रकाशित प्रतिवेदन अ वर्ल्ड रेडी टु लर्नमा पूर्व प्राथमिक शिक्षामा नेपालको विद्यार्थी भर्नादर कति प्रतिशत रहेको छ? 86%। त्यसै जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्म प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत रकम थप्दै जानु पर्दछ? 20%। त्यस्तै आइस हकी खेल मैदानमा एउटा टिममा कतिजना खेलाडी हुन्छन्? 6 जना। त्यस्तै अर्को प्रश्नमा रहेको छ, निम्नमध्ये कुन जोडी ठिक छ? आवासको हक धारा 37 भन्ने जोडी ठिक रहेको छ। त्यस्तै अरूलाई दुःख दिने गरी काम गर्न नहुने, कसैले पनि अन्य व्यक्तिलाई दुःख दिने, हैरानी हुने वा निजको इज्जत प्रतिष्ठा वा सम्पत्तिमा क्षति पुग्ने गरी कुनै काम गर्न वा गराउन हुँदैन भनी मुलुकी देवानी संहिता 2074 को कति दफामा उल्लेख गरेको छ? दफा 9मा। त्यस्तै दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो नदी कुन हो? अमेजन। त्यस्तै गैडहवा ताल कुन जिल्लामा अवस्थित छ? रूपन्देही। अक्टोबर क्रान्तिको सफलतापछि बोल्सेविक सरकारले कहिले नयाँ संविधान निर्माण गरेको थियो? सन् 1918। त्यस्तै प्रचण्ड गोर्खा पर्व कहिले घटेको थियो? विक्रम सम्वत 1988। 15 योजनाको अन्त्यसम्ममा नागरिक सन्तुष्टिको अनुभूतिको सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? 5.1। त्यसै तल दिएको मध्ये कुन चाहिँ अन्तर्राष्ट्रिय व्यापारको विशेषता हो? भौगोलिक सिमाना बाहिर हुने व्यापार, ऐच्छिक रूपमा हुने व्यापार, कम लागतका वस्तु उत्पादन र बढी लागतका वस्तुको आयात सबै हुन्। त्यस्तै ब्याङ्क वा वित्तीय संस्थाको स्वैच्छिक खारेजीको लागि सैद्धान्तिक सहमति प्राप्त गरेको मितिले कति दिनभित्र सम्बन्धित व्यक्तिहरूलाई सोको सूचना पठाउनु पर्नेछ? 30 दिन। त्यस्तै भूपी काव्य पुरस्कार 2075बाट को सम्मानित भएका थिए? तीर्थ श्रेष्ठ। त्यस्तै योजना, परिवार नियोजन र जनसङ्ख्या व्यवस्थापन निम्नमध्ये कुन अधिकार सूची अन्तर्गत पर्दछ? सङ्घ र प्रदेशको साझा अधिकार। त्यस्तै मुलुकी देवानी संहिता 2074मा कति भाग छन्? 6वटा। त्यस्तै सबैभन्दा ठुलो क्षेत्रफल भएको अफ्रिका महादेशको राष्ट्र कुन हो? अल्जेरिया। नेपालमा सिसा पाइने स्थान निम्नमध्ये कुन हो? बैतडी, मकवानपुर र बागलुङ सबै हुन्। त्यस्तै विश्वमा सर्वप्रथम जलविद्युत उत्पादन गर्ने देश कुन हो? फ्रान्स। परचक्रकाम उपनामले विभूषित राजा निम्नमध्ये को हुन्? जयदेव द्वितीय।
15 पञ्चवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा जलविद्युत उत्पादन जडित क्षमता कति मेगावाट पुर्याउने लक्ष्य लिएको छ? 5000 मेगावाट। त्यस्तै the framework agreement on the BIMSTEC free trade एरियामा कहिले हस्ताक्षर भएको थियो? सन् 2004 फेब्रुअरी 8 तारिकका दिन। त्यस्तै ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐनको कतिौँ परिच्छेदमा छ? परिच्छेद 3 मा। आहारा गोल्ड कपको 17औं संस्करणको उद्घाटन समारोहमा सर्वोत्कृष्ट राष्ट्रिय फुटबल खेलाडीबाट को सम्मानित भएका थिए? किरण चेम्जोङ। प्रतिनिधि सभा सम्बन्धी विवरण पढी सही उत्तर छान्नुहोस्। यसमा चाहिँ 1 र 2 सही, 3 गलत रहेको छ। सही विवरण म पढ्न गइरहेको छु। प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्नेछ र प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्नेछ भनेर दुईटा विवरण चाहिँ सही रहेको छ। त्यसो अर्को प्रश्न रहेको छ, कुनै व्यक्तिको भलाइका लागि तत्काल कुनै काम नगरी नहुने भएको त्यस्तो व्यक्ति कुनै कारणले त्यस्तो काम गर्न दिनको लागि तत्काल आफै मन्जुरी दिन नसक्ने अवस्थामा रहेको र निजको तर्फबाट मन्जुरी दिन सक्ने संरक्षक पनि तत्काल उपलब्ध नभएको अवस्थामा निजको भलाइका लागि मन्जुरी नलिएर पनि असल नियतले होसियारी साथ त्यस्तो काम गर्दा निजलाई कुनै क्षति वा हानि नोक्सानी पुग्न गएमा त्यस्तो काम कसुर मानिने छैन भनी मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरेको छ? दफा 18। त्यस्तै आइरन सिटी भनेर निम्नमध्ये कुन सहरलाई चिनिन्छ? पिट्सबर्ग। त्यस्तै गोसाईकुण्ड समुद्र सतहबाट कति मिटर उचाइमा अवस्थित छ? 4602 मिटर। त्यस्तै अङ्कगणित निम्नमध्ये कुन सभ्यताको then हो? युनानी सभ्यता। मक्खनको शिवालय स्थापना गर्ने मल्ल राजा को हुन्? लक्ष्मी नरसिंह मल्ल। त्यस्तै 15 योजनाको अन्त्यसम्ममा काम गर्ने उमेर समूहका प्राविधिक र व्यावसायिक क्षेत्रमा तालिम प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 60%। त्यस्तै बिमस्टेकको दोस्रो शिखर सम्मेलनद्वारा पारित बिमस्टेक स्वतन्त्र व्यापार सम्झौता अनुसार नेपाल लगायत अल्पविकसित सदस्यले आफ्नो भन्सार दरलाई कति प्रतिशतसम्म झार्नुपर्ने हुन्छ? 0 देखि 5% भित्र। त्यस्तै ब्याङ्क वा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नको लागि छुट्याउनु पर्दछ? 30%। त्यस्तै शहीद स्मारक ए डिभिजन लिग 2076 को उपाधि कुन टोलीले जितेको थियो? मच्छिन्द्र क्लब। त्यस्तै नेपालको संविधानको अनुसार सङ्घीय कानुनमा तोकिएको आयभन्दा कम आय भएको व्यक्तिलाई के भनी सम्झनु पर्दछ? आर्थिक रूपले विपन्न। त्यस्तै कसैलाई कुनै हानि नोक्सानी हुने कुनै काम तत्काल नगरे आफ्नो वा अरू कसैको जिउ ज्यान वा सम्पत्तिमा त्यसभन्दा ठुलो हानि नोक्सानी हुने निश्चित भई आपराधिक नियत बिना र सम्भावित ठुलो हानि नोक्सानी रोक्न वा टार्ने उद्देश्यले असल नियतले त्यस्तो हानि नोक्सानी हुने काम गरेमा हानि पुग्न सक्छ भन्ने जानी जानी गरेको कारणले मात्र त्यस्तो काम कसुर मानिने छैन भनी मुलुकी अपराध संहिता 2074 को कति दफामा उल्लेख गरेको छ? दफा 23। त्यस्तै माउन्ट गुआजारा निम्नमध्ये कुन देशमा अवस्थित ज्वालामुखी पर्वत हो? स्पेन। राप्ती नदी कुन स्तरको नदी हो? दोस्रो स्तरको। विश्वको प्रथम महिला कूटनीतिज्ञ वा तथा राजदूत को हुन्? एलेक्जेन्ड्रा कोलोन्टाई। त्यस्तै विधिवत रूपमा युवराज घोषणा गर्ने चलन कुन राजाको पालादेखि चलेको हो? अंशुवर्मा। त्यस्तै दिशाहीन आकाश कृतिका लेखक को हुन्? गोपाल पराजुली। नेपालले संयुक्त राष्ट्रसङ्घको कतिौँ महासभा पहिलो पटक सहभागिता जनाएको थियो? 11औँ। त्यस्तै ब्याङ्कमा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा कति अवधि नपुगेसम्म आफ्नो नाममा रहेको सेयर बिक्री गर्न वा धितबन्धक राख्न पाइँदैन? 5 वर्ष। त्यसै सन् 2020 को ग्रामी अवार्डमा एल्बम अफ the year कुन एल्बमले प्राप्त गरेको थियो? When we fall asleep where do we go. त्यस्तै गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सकिने व्यवस्था कुन धारामा गरिएको छ? धारा 14। त्यस्तै कसैले जोखिमी हात हतियार वा विषालु वा विस्फोटक पदार्थ लिई कुनै व्यक्तिलाई निजले तत्काल कुनै काम नगरे निज वा निजको नजिकको नातेदारको ज्यान लिने वा शारीरिक अङ्गभङ्ग गराउने डर त्रास देखाएको र तत्काल त्यस्तो काम नगरे आफ्नो वा आफ्नो नजिकको नातेदारको ज्यान जान वा शारीरिक अङ्गभङ्ग हुन सक्ने खतरा छ भनी विश्वास गर्नुपर्ने मुनासिब कारण भई त्यस्तो व्यक्तिले गरेको त्यस्तो काम कसुर नमानिए पनि कस्तो अवस्थामा त्यस्तो काम कसुर मानिनेछ? ज्यान लिएको वा शारीरिक अङ्गभङ्ग गरेकोमा, जबरजस्ती करनी गरेकोमा र राज्य विरुद्धको कसुर गरेकोमा वा त्यस्तो काम गर्ने व्यक्ति आफैले गर्दा वा आफूले कुनै काम गरेको कारणबाट निज त्यस्तो डर त्रासको अवस्थामा पुगेकोमा सबै अवस्थामा कसुर मानिनेछ। त्यस्तै the city of music भनेर कुन सहरलाई चिनिन्छ? भियनालाई। त्यस्तै तित्री डाँडा कुन जिल्लामा अवस्थित छ? रामेछाप। पत्थरको मुद्राको विकास कुन सभ्यतामा भएको थियो? मेसोपोटामियाको सभ्यता। त्यसै निम्नमध्ये कान्तिपुरका मल्ल राजाको थिए? सूर्य मल्ल। 15 योजनाले योजनाको अन्त्यसम्ममा कुल गार्हस्थ्य उत्पादनमा कृषि तथा वन क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? 9%। त्यसै इन्टरनेसनल एभरेस्ट डे हरेक वर्ष कुन दिन मनाइन्छ? 29 मे। त्यसै थोक कर्जा कारोबार गर्ने राष्ट्रिय स्तरको लघुवित्त वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी कति हुनुपर्दछ? रु 6 करोड। त्यस्तै 92औं संस्करणको अस्कर अवार्डमा सर्वोत्कृष्ट चलचित्र कुन घोषित भएको थियो? प्यारासाइट। नेपालको संविधानको भाग 29 के सम्बन्धी व्यवस्था गरेको छ? राजनैतिक दल सम्बन्धी व्यवस्था। र आजको अन्तिम प्रश्नमा रहेको छ, हायर पर्चेज करारसँग सम्बन्धित वस्तु प्रयोग गर्ने व्यक्तिले त्यस्तो वस्तु रहेको ठाउँ र त्यस्तो वस्तुबाट पाउने लाभ के कस्तो अवस्थामा रहेको छ त्यस सम्बन्धमा वस्तुको धनीले जानकारी मागेकोमा कति दिनभित्र त्यस सम्बन्धी विवरण निजलाई दिनुपर्नेछ? 15 दिनभित्र। हवस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि हाम्रो भिडियो मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।